Hello साथीहरू, दर्शक नमस्ते। आज चाहिँ जापानमा जसले mechanical engineer बन्छु भन्ने सोच्नु भएको छ उहाँहरूलाई चाहिँ यो video पस्किन चाहन्छु है त। पहिलो कुरा त म यो प्रश्न पारिदिन्छु कि हामीले सोचे जस्तो गाह्रो छैन है त। हामीलाई चाहिँ एकदमै गाह्रो होला जस्तो लाग्छ। पहिला पहिला अलिअलि गाह्रो भए पनि खान्जीहरू पछि चाहिँ एउटै खान्जीहरू धेरै पटक दोहोरिने भएको कारणले चाहिँ त्यो part चाहिँ गाह्रो छैन। अनि अरू practical त हामीले अब सजिलैसँग सकि नै हाल्छौँ होइन। Okay, आज चाहिँ हामी कलेजमा छिरिसकेपछि कस्तो काम गर्छौँ, के गर्छौँ, कसरी practical गर्छौँ होइन, त्यो चाहिँ पुरै भिडियोमा तपाईँहरूलाई देखाउने छु। र अहिलेको स्यालेरीहरू के कस्तो छ म त्यो चाहिँ लास्टमा चाहिँ तपाईँहरूलाई भनिदिनेछु, त्यो पनि हेर्नुहोला। Okay, let's see है त।
ल अब यो सबै निकाल्नु त भाइले यहाँको तामादेखि सब निकाल्नु भाइ।
सेउडा नसिकाउनु।
नयाँ गाडी किनेको छ, number plate पनि छैन नि त। भनेको है।
ल तपाईँलाई धेरै धेरै धन्यवाद, Complete गर्नुभयो।
भएन नि त। English आएको छ भने फेरि mind नगर्नु।
एउटा पुरै थोत्रो Car बिग्रिएको कारलाई चाहिँ तपाईँले मर्मत गर्नुभयो।
हाम्रो main मेकानिकलाई देखाउनु न उहाँ Narayan sir, main Narayan अनि विवेक सन second.
हो ल विवेक सान, तपाईँलाई
ऊ गयो, battery गयो, एकचोटि जोड्नु नि, झ्याल्नु पर्यो।
खुसी लागेको छैन तपाईँलाई खानसे गर्दा?
ए आज
battery
यस्तो गाडी त कति बनायो बनायो।
Battery down भयो क्या?
माइलाजी खानसे हुँदा खुसी लाग्यो
म ओडिसी सुगिरिया गमन किनेको
हो? तपाईँ एकदम बिग्रिएको car होइन, खत्तम भएको कारलाई चाहिँ यो बेच्नु पर्यो भने कतिमा बेच्नुहुन्छ तपाईँ आफैले निर्माण गरेको car?
जिबो नखान गरेर निकेको हो।
त्यसो यसलाई बेच्नु पऱ्यो भने चाहिँ त्यही हो, Nepali भयो भने चाहिँ त्यही 2-3 लाखमा बेचिन्छ।
छैन, battery चल्दैन।
अब त्यस्तै मुर्गा पऱ्यो भने चाहिँ 6-7 lakh नै खाइन्छ हो।
Nepali हो भने चाहिँ 2-3 lakh.
त्यसो चाहिँ मान्छेमा त फरक पर्ने कुरा त हो नि।
ठिक छ, ल बधाई छ तपाईँहरूलाई। यस्ता थोत्रा कारहरू बनाउँदै बेच्दै गर्नुहोस् नेपालमा पनि होइन।
YouTuber आयो भने चाहिँ अब त्यो युट्युबरलाई चाहिँ त्यो 65,000 दिइहाल्छ।